हाम्रो देशको सिमाना मिच्ने देशलाई लुट्न खोज्ने त्यो साला विदेशी चोर डाकुहरूको घाँटी पनि यसरी नै छप्काइदिन्छु म। मोदीको मात्र होइन, हाम्रो देशको यो जुन देश बेच्ने दलालहरू छ नि, जसको कारणले गर्दा आज देश लुटिएको छ नि, तिनीहरूको पनि टाउको त काट्नुपर्छ।
हो हो।
यो भनेको चाहिँ एउटा ऊ मात्रै हो, कास्टिङ मात्रै हो, यो केही पनि होइन।
कास्टिङ मात्रै, लास्टिङ आउनु बाँकी छ।
हो, मोदी साँच्ची अगाडि भएको भए काट्नु सकिन्छ। एकता हुन नसकेर जबसम्म हामी एकता हुन सक्दैनौँ नि, यी लाखा यी मलाई पनि खा, हाम्रो माटो चाहिँ सबै लुटेर लान्छ। अनि पछि हाम्रो पुस्ताले एक पाइला राख्ने एउटा माटो शुद्ध पाउँदैन। त्यति बेला हामीलाई धिक्कार छ, त्यति बेला हामीलाई श्राप छ, उनीहरूले हामीलाई पाप लाग्छ, हाम्रो आत्मामाथि छटपटाएर हुन्छ। तर यो अवस्थामा यति बेला जो जाग्छ नि त्यसलाई नेपाल आमाको आशीर्वाद लाग्छ, जो जाग्दैन नि त्यो नेपालको लागि जन्मदेखि नै मरिसक्यो।
हो हो।
राजनीतिज्ञहरू छ नि जो देश हाँक्ने, यिनीहरूले पहल गर्नुपर्ने हो।
हजुर।
यिनीहरूले चाहिँ वार्ता गरेर हुन्छ कि मोदीसँग, तर यिनीहरू डराइरहेछन् होइन, उल्टै डराइरहेछन्। किन डराउने? हामी जनता साथमा छौँ, हामी युवा साथमा हुँदा हुँदै हामी यिनीहरूले चिनेको छैन कि एउटा गोर्खालीहरूको चाहिँ साहस कति हुन्छ भन्ने कुरा। आफ्नै गोर्खालीलाई, आफ्नै चाहिँ शक्तिलाई चिन्नु सकिरहेको छैन क्या। यिनीहरू आफू मात्र बन्ने काम गर्दैछ। ल हामी जस्तो युवाहरूलाई त्यहाँ चाहिँ व्यवस्थित गरेर सिमानामा पठाइदियोस् त। ल ठिक छ, धेरै जान चाहँदैनन् भने अहिले म के भन्छु भने अहिले देशमा धेरै अपराधहरू होइन, पापहरू, हरेक बलात्कारीहरू छन्, जेलमा कति चाहिँ कैदीहरू छन्, ती सबै अपराधी होइनन्। बरु त्यो कैदीहरूलाई हाम्रो युवाहरूको एउटा चाहिँ अन्डरमा राखेर पठाइदिनुहोस्। हुन त खुकुरीले केही त हुँदैन, हाम्रो केही लाग्दैन उनीहरूको गोली गट्ठाको अगाडि होइन, तर पनि हाम्रो फौजी अगाडि हुन्छ। हामी युवा, हामी जनताहरू त हामी पछाडि खुकुरी लिएरै जानु बाध्य परिँदैन। खुकुरी हामी सबैको घरमा हुन्छ, हाम्रो चिनारी हो। उनीहरूको गोली गट्ठा सकिएला, तर हाम्रो खुकुरीको धार कहिले पनि सकिँदैन।
सकिँदैन।
एकदम अहिले नै तयारी छु सेकेन्डको भरमा, किनभने ममा दम छ, तर त्यो दम सास भर्ने दम त रोगी दम होइन कि, साहसको दम छ होइन।
हो हो।
म के भन्छु भने आज मेरो दाई पनि, मेरो स्वयं माइला दाई इन्डियाको एउटा चाहिँ अहिले फौजी छन्, ती मोदीको तलब खाएर बसेका छन् होइन। तर ऊ घर आउँदाखेरि ऊ र म दाजुभाइ हो, एउटै आमाको छोरा हो होइन, हाम्रो एउटै रगत छ। तर सिमानामा म लड्नु जाँदा ऊ सिमानामा आयो भने ऊ मेरो दुश्मन हो, ऊ मेरो शत्रु, म यहीँदेखि भनिदिन्छु। म युवाहरूलाई आह्वान गर्छु, विभिन्न ठाउँ देश विदेशमा रहेर कोही जागिरमा हुनुहुन्छ, कोही रोजगारको चाहिँ सिलसिलामा हुनुहुन्छ भने आउनुहोस्, सक्नुहुन्छ भने आउनुहोस्, देश बचाउँ, एक हौँ। म पनि विदेश भूमिमा गएको मान्छे हो, तर मलाई चित्त नबुझेर त्यहाँ अरूको अन्डरमा बस्ने हो। मेरो घरमा कति दुःख थियो, पीडा थियो, बाबा रोइरहेको थियो, आमा रोइरहेको थियो, पैसा हुँदैन थियो, तर म त्यो अवस्थामा पनि म देशको लागि केही गर्छु भनेर म फर्केर आएको मान्छे हो।
हो हो।
हुनसक्छ मलाई कति धम्की आउन सक्छ, कसैले नराम्रो सोच्न सक्छ, त्यो मोदीको भरौटे नि हुनसक्छ, साला देश बेच्ने चाहिँ त्यो दलालहरूको भरौटे नि हुनसक्छ, तर म च्यालेन्ज दिन्छु, म खाली हात लड्न सक्छु उनीहरूसँग।
हो हो।
केपी ओली विशेष गरी अहिले देश विराम भइरहेको त ऊ पनि विराम छ। अब केपी ओलीको हातमा छ नि त अहिले देश, अब हामीले उसलाई बचाउने कि देशलाई बचाउने, हामीलाई बिचमा पारिदियो। यो देश र त्यो केपी ओलीको अहिले ग्रह जुधिरहेछ क्या, तर कुन चाहिँ ग्रहले जित्ने हो त मलाई थाहा छैन। तर म यही भन्न चाहन्छु, विशेष गरी दुइटैको ग्रह राम्रो होस् होइन। केपी ओलीको ग्रह राम्रो भएर आफू बाँचेर स्वस्थ भएर चाहिँ त्यो सिमाना फिर्ता गर्न सकेको होस् होइन, सिमाना ल्याउनुहोस्।
हो।
हामीलाई चाहिँदैन रेल, चाहिँदैन हामीलाई त्यो पानी जहाज, केही पनि चाहिँदैन, हो कि होइन भन्नुहोस् न।
चाहिँदैन।
म विशेष गरी केपी ओलीलाई के भन्छु भने केपी ओली पिके ओली हुन् के, बुझ्नुभयो नि।
पिके ओली फिल्म हेर्नु भएको छ नि आमिर खानको, त्यो पिके भन्ने त एउटा एलियन हुन्छ नि त, हो कि होइन? सायद हाम्रो केपी ओली पनि पिके नै हुन् कि, यो देशको चाहिँ एउटा हावापानी नै पचिरहेको छैन, किन त्यति धेरै अस्वस्थ हुनुहुन्छ? र पनि शुभकामना छ उहाँ स्वस्थ हुनुपर्छ होइन। अर्को कुरा उहाँले चाहिँ हाम्रो विभिन्न नाला पानी होइन, ल नाला पानी नै छ है नाम हाम्रो लुटेको, त्यही नाला पानी फर्काएर त्यही नाला पानीको पानी खाएदेखि त्यो कति अर्ग्यानिक छ, त्यसले कति तागत दिन्छ, त्यसले आयु बढाउने काम गर्छ। किन खाने सिङ्गापुरको पानी, हो कि होइन भन्नुहोस् न। अर्को कुरा प्रचण्डलाई म के भन्न चाहन्छु, प्रचण्डको अर्थ के हो? राप ताप तातो त्यस्तै के भन्छ होइन। प्रचण्डले हामी जनताहरूको पारो तताउने काम गर्यो क्या, तताउने काम मात्रै नभएर सेकुवाई बनाइदियो क्या तताएर। त्यही भएर त अहिले जनताहरूले चाहिँ सञ्जालमा हेर्नु चाहिँ कति गाली गरिरहेछन्, हो कि होइन? पुष्पकमल दाहाल भैँसीको आल हो कि, त्यो कामै छैन यी नेताहरूको। अब अर्को शेरबहादुर देउवा, शेरबहादुर देउवा के हो? शेरबहादुर देउवा होइन, जनताहरूले देउबा देउबा भनेर त मागेको नि, के दियो? अहिले सञ्जालमा हेर्नुहोस् त त्यही जनताहरूले गाली गरिरहेको। भिडियोमा जसले जानी जानी अनलाइक गर्छ र जसले नराम्रो कमेन्ट गर्छ त्यसलाई देशद्रोही र देश बेच्ने दलालको लिस्टमा नाम राखिदिन्छु अनि त्यसलाई गोर्खालीहरूले छप्काउनेछ। अर्को कुरा हुनसक्छ मलाई कति धम्की आउन सक्छ, कसैले नराम्रो सोच्न सक्छ, त्यो मोदीको भरौटे नि हुनसक्छ, साला देश बेच्ने चाहिँ त्यो दलालहरूको भरौटे नि हुनसक्छ, तर म च्यालेन्ज दिन्छु, म खाली हात लड्न सक्छु उनीहरूसँग, आओस् मेरो अगाडि होइन। यसको लागि र गर्दा गर्दै र बोल्दा बोल्दै मरिन्छ भने खुसी साथ एकदम आनन्दले मर्दैन। पश्चिममा देशलाई लुट्न खोज्ने त्यो साला विदेशी चोर डाकरको घाँटी पनि यसरी नै छप्काइदिन्छु म।